नमस्ते अनि हार्दिक स्वागत छ। म सुदर्शन बजगाई अनलाइनको दुनियाँको साथी। यतिखेर म जोरपाटीको प्रतिष्ठित विद्यालय टाइमलाइन स्कुलको प्राङ्गणमा आएको छु। टाइमलाइन स्कुलका कक्षा 10 का विद्यार्थीहरूसँग उहाँहरूको दशैंको योजनाहरू के कस्ता छन् त्यो विषयमा जानकारी लिन यहाँहरूको बिचमा आएको छु। आशा छ यहाँले विद्यार्थीका योजनाहरूलाई राम्रोसँग ग्रहण गर्नुहुनेछ। विद्यार्थी साथसाथै मैले प्रधानाध्यापकज्यूको पनि के योजना छ त्यो यहाँहरूको बिचमा पस्कने प्रयास गर्नेछु। भाइको शुभ नाम?
मेरो नाम जीवेन्द्र तामाङ।
यसपालिको दशैँमा के के गर्ने योजना बनाउनु भएको छ?
यसपालिको दशैँमा अब भव्य र सभ्य तरिकाले मनाउने विचारमा छु।
के के गर्नुहुन्छ?
म अब दशैँमा त अब पिङ भन्ने कुरा उस भइहाल्छ दशैँमा, हिन्दूहरूको चाडमा। अनि दशैँमा अब पिङ खेलिन्छ, खेल्ने हो, खाने हो, अनि त्यही हो।
लामो बिदा छ होइन दशैँ तिहारको एकैचोटि, अरू के के गर्नुहुन्छ?
अरू अब मामा घरतिर जाने अनि त्यही हो मामा।
तपाईँको शुभ नाम?
मेरो नाम जेन्सा कटवाल।
यसपालिको दशैँ तिहारको भ्याकेसनमा के के गर्ने योजना बनाउनु भएको छ?
दशैँ तिहारको भ्याकेसन अलिक लामै छ यसपालि चाहिँ, अनि अब घरमै टिका लाउने अनि मामा घर जाने, अनि obviously we need to give time for study पनि, अनि अब सरहरूले दिइसकेको होमवर्क गर्ने, आधी टाइम स्टडीलाई नै अनि आधी इन्जोयमेन्टको लागि नै, अनि त्यति नै हो।
Thank you. तपाईँको शुभ नाम?
सुहाना पुडासाइनी।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु?
यसपालिको दशैँ तिहारमा अलि लामै बिदा छ, अब घरमै बस्ने, टिका लाउने, गाउँघर घुम्ने, अनि अब स्टडीलाई नि टाइम दिनु पर्यो, स्कुलले दिएको होमवर्कहरू कम्प्लिट गर्ने, त्यस्तै मामा घर जाने।
भाइको शुभ नाम?
नमस्ते, श्रीसम श्रेष्ठ।
यसपालिको दशैँमा के के गर्ने योजना बनाउनु भएको छ?
अब दसैँमा त त्यही त हो नि, पिङ खेल्ने, नयाँ लुगा लाउने, टिका लाउने, जमरा लाउने, आशीर्वाद थाप्ने, अनि त्यसपछि त्यस्तै मामा घर गएर रमाइलो गर्ने।
लामो भ्याकेसन होइन, अन्य के योजना होला?
त्यही त, त्यतै अब पोखरातिर घुम्न गइला होइन, फ्यामिली ट्रिप होइन, त्यस्तै।
बहिनीको शुभ नाम?
दुर्गा गुरुङ।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन छ होइन, के के गर्ने योजना बनाउनु भएको छ?
अब दसैँमा लामो भेकेसन छ होइन, त्यो अब घर जाने, मामा घर जाने योजना छ होइन फर्स्ट अफ अल त। अनि अब त्यही हो, अब दसैँ मनाउने अनि घर परिवारसँग रमाइलो गर्ने अनि साथीहरूसँग रोदीमा जाने अनि त्यहाँदेखि रोदीमा गएर फेरि गाउँमा टिका थाप्ने अनि त्यहाँदेखि फेरि अब तिहारमा चाहिँ फेरि अब दसैँमा चाहिँ मामा घर जान्छु होला अनि तिहारमा चाहिँ अब घर जान्छु अनि दादा भाइहरूलाई टिका लगाएर अनि फर्किन्छु अनि होमवर्कहरू पनि हुन्छ होला अनि त्यो पनि गर्छु। हजुर।
भाइको शुभ नाम?
निकेश पराजुली।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन छ होइन, के के गर्ने योजना बनाउनु भएको छ?
अब यसपालिको दसैँमा चाहिँ अब घर गइन्छ कि गइँदैन त्यो चाहिँ स्योर छैन। अब घर गयो भने उतै हुन्छ तिहारसम्म, घर गइएन भने चाहिँ यतै अब साथीहरूसँग यसो रमाइलो फुटबल सुटबल खेलिन्छ।
अरू के के गर्ने?
हजुर। अरू भन्नुपर्दा म क्लास चाहिँ जोइन गर्ने भनेपछि गिटारको लागि त्यसै छ। अरू त्यस्तै।
बहिनीको शुभ नाम?
मनिका तामाङ।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन छ, के के गर्ने योजना बनाउनु भएको छ?
यसपालि अब फर्स्टमा त सरहरूले धेरै होमवर्क दिनुहुन्छ होइन, अनि त्यो अलिअलि गर्नु पर्यो। अनि त्यहाँबाट हामी सबै फ्यामिली मिलेर अब गाउँतिर पनि जान्छौँ होइन, अनि गाउँमा रमाइलो गर्ने अनि टिका थापेर अब सबै सिधेपछि अनि फेरि मामा घरतिर जाने, साथीहरूसँग रमाइलो गर्ने, अनि फेरि अब स्टडीलाई पनि अलिकति टाइम दिने, अनि यति।
बहिनीको शुभ नाम?
सबिना कार्की।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छैन, के के गर्ने योजना बनाउनु भएको छ?
मामा घर जाने, होमवर्क धेरै हुन्छ, होमवर्कहरू गर्ने, अनि मम ड्याडहरूसँग बस्ने, रमाइलो गर्ने, त्यही हो।
धन्यवाद।
हस्, धन्यवाद।
शुभ नाम?
डेनिसा अधिकारी।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
होमवर्कै धेरै हुन्छ, होमवर्क गरिन्छ अनि मामा घरतिर जाने, त्यही हो।
त्यतिमै यत्रो लामो एक महिनाको भ्याकेसन सकिन्छ?
सकिन्छ, होमवर्क धेरै हुन्छ।
बहिनीको शुभ नाम?
मेरो नाम एन्जिला दुलाल।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छ, के के गर्ने योजना बनाउनु भएको छ?
अब गाउँ गयो भने गाउँ गए जाँदिनँ होला, अनि गइनँ भने होमवर्कहरू गर्छु अनि टिका थाप्छु अनि त्यति।
अन्य के साथीहरूसँग घुम्न जाने कति प्लान केही छ?
जान्छु, त्यो त अफकोर्स भइहाल्छ।
कता कता जाने?
कता जाने अब त्यो प्लान चाहिँ छैन, त्यो जाने चाहिँ थाहा छ।
धन्यवाद। बहिनीको शुभ नाम?
रिन्छेन तामाङ।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छ, के के गर्ने योजना बनाउनु भएको छ?
दसैँमा घर जान्छु अनि त्यसपछि टिका सिका लाउँछु, मामा घर जान्छु, तिहारमा दाजुभाइलाई टिका लगाइदिन्छु अनि धेरै होमवर्कहरू पनि हुन्छ, त्यही प्रोजेक्ट वर्कहरू गर्छु, त्यति हो।
हजुरको शुभ नाम?
मेरो अप्सर राई।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
मामा घर जाने योजना बनाएको छु।
अरू के के गर्नुहुन्छ?
साथीहरूलाई भेट्ने, टिकाहरू लाउने।
अन्य केही योजना छैन?
अरू छैन।
म कतिको
होमवर्क धेरै हुन्छ होला, गर्छु।
त्यो चाहिँ गर्नु हुँदैन। बहिनीको शुभ नाम?
सेरी लामा।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छैन, लगभग एक महिना बिदा हुन्छ, के के गर्ने योजना बनाउनु भएको छ?
म अब गाउँतिर जान्छु अनि त्यसपछि टिका थाप्ने अनि त्यही बस्ने एक महिना जति अनि फर्किने।
दसैँ मात्र अनि अरू के घुम्ने
गाउँतिरै मात्र घुमिरहेको छु, त्यति हो।
भाइको शुभ नाम?
विकास खनाल।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छ, लगभग एक महिना चान्चुने बिदा हुन्छ, के के गर्ने योजना बनाउनु भएको छ?
मेरो अब फ्यामिलीसित दशैँ मनाउने प्रोग्राम छ। त्यसपछि सरहरूले धेरै होमवर्कहरू दिनुभएको छ, सफ्टवेयर बनाउने, वेबसाइट बनाउने, त्यही गरेर अब दशैँ बिदा सिद्ध्याउने योजना छ।
बहिनीको शुभ नाम?
रिया चौलागाई।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
होमवर्कहरू हुन्छ, होमवर्क गर्ने, फ्यामिलीसँग राम्रोसँग दशैँ मनाउने, घुम्न जाने, आफन्तको घरहरू गएर टिका लगाएर आशीर्वाद दिने, रमाइलो गर्ने, पिङ खेल्ने।
तिहारतिर पनि केही स्पेसल प्लान छ?
तिहारतिर त्यही हो, दाइ दाजुभाइसँग रमाउने, टिका लाउने अनि देउसी भैलो जाने, रमाइलो गर्ने साथीहरूसँग।
बहिनीको शुभ नाम?
रुबिना विष्ट।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
धेरै त्यस्तो प्लान त बनाएको छैन, तर मामा घर जाने अनि होमवर्क दिनुभएको छ, होमवर्क गर्ने अनि साथीहरूसँग खेल्ने, त्यही हो।
बहिनीको शुभ नाम?
मेरो सजना थापा।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
अब दशैँ भन्नाले नेपालीहरूको महान चाड हो होइन। अब दशैँ भन्ने बित्तिकै रमाइलोको माहौल छाउँछ। अनि त्यसपछि दशैँमा अब प्रोजेक्ट वर्कहरू दिनुहुन्छ टिचरहरूले, त्यही गरिन्छ। अनि त्यसपछि टिका, मेन त टिका, अनि त्यसपछि पिङ खेल्ने, ब्लेसिङ्स लिने, अनि त्यसपछि दक्षिणा लिने, त्यो पनि अब त्यो त अब आमा बुवाको अनुसार हुन्छ होइन।
कतिको दक्षिणा थाप्ने योजना?
अब कहिलेकाहीँ थोरै, कहिलेकाहीँ धेरै, त्यस्तै त्यस्तै अनुसार हुन्छ। त्यही हो, दशैँ भन्नाले त्यत्तिकै घर परिवारसँग रमाइलो गरेर अनि त्यसपछि टिका थापेर त्यसरी नै बित्छ मेरो।
बहिनीको शुभ नाम?
विभूषा प्रसाई।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छ, के के गर्ने योजना बनाउनु भएको छ?
दसैँमा मामा घर जाने, टिका लाउने अनि तिहारमा दादा दिदीहरूसँग देउसी भैलो खेल्न जाने।
भनेपछि स्कुलको होमवर्क गर्नु हुँदैन?
प्रोजेक्ट वर्कहरू दिइसकेको छ अनि त्यो गर्छु अनि होमवर्क गर्छु, त्यही हो।
भाइको शुभ नाम?
मेरो नाम कविराज मगर।
यसपालिको दशैँ तिहारमा लामो भ्याकेसन रहेको छ, के के गर्ने योजना बनाउनु भएको छ?
दसैँमा चाहिँ म मामा घर जान्छु अनि ठुलबुवासँग आशीर्वाद लिन्छु, टिका लाउँछु, त्यति हो।
होमवर्कहरू गर्ने प्लान छैन?
अब सरहरूले दिनुभयो भने त गर्छु, भ्याएन भने अब गर्दिनँ।
भाइको शुभ नाम?
विशेष देवकोटा।
दशैँ तिहारमा लामो भ्याकेसन रहेको छ, के के गर्ने योजना बनाउनु भएको छ?
गाउँ जान्छु अनि फ्यामिलीहरूसँग इन्जोय गर्ने।
कसरी इन्जोय गर्नुहुन्छ?
अब रमाइलो गरिन्छ।
रमाइलो चाहिँ कसरी गर्नुहुन्छ?
अब रमाइलो भन्नाले खेलेर तासहरू खेलिन्छ त्यस्तै।
भाइको शुभ नाम?
रोजन कार्की।
यसपालिको दशैँमा लामो भ्याकेसन रहेको छ होइन, कसरी मनाउने योजना बनाउनु भएको छ?
अब हाम्रो सरहरूले हल्का हल्का होमवर्क दिनुहुन्छ, होमवर्कसम्म गर्ने, प्रोजेक्ट वर्कहरू हुन्छ, प्रोजेक्ट वर्क गर्ने अनि यताउति घुम्न जाने, गाउँ साउँ त्यस्तै पिङसिङ खेल्ने, रमाइलो गर्ने।
भाइको शुभ नाम?
हजुर, मेरो नाम अजय घिमिरे।
के के योजना बनाउनु भएको छ? दशैँ तिहारमा लामो भ्याकेसन छ यसपालि होइन, के के योजना छन्?
योजना त्यस्तो छैन, होमवर्कहरू गरिन्छ, प्रोजेक्ट गर्ने, दसैँमा टिका थाप्ने, गाउँ त गइँदैन होला यसपालि, यस्तै साधारण।
यतातिर केही घुम्ने यताउति योजना केही छन्?
यता घुमिन्छ होला, मामा घर गइन्छ।
बहिनीको शुभ नाम?
अनिसा गौतम।
यसपालिको दशैँ तिहारमा के के बनाउने योजना मनाउने, सरी एकछिन है। बहिनीको शुभ नाम?
अनिसा गौतम।
यसपालिको दशैँ तिहार कसरी मनाउने विचार गर्नुभएको छ?
सबै फ्यामिलीहरूसँग टुगेदर भएर रमाइलो गरेर त्यस कतै अब नयाँ ठाउँमा घुम्न गएर मनाउने।
होमवर्क गर्ने योजना छैन?
होमवर्क दिनुहुन्छ, गर्ने नि, टाइममा गर्ने अनि खेल्ने, रमाइलो गर्ने।
भाइको नाम?
मेरो नाम इशान्त खतिवडा।
इशान्तजी, दशैँ तिहार कसरी मनाउने योजना बनाउनु भएको छ?
हामीलाई सरले प्रोजेक्ट वर्क दिनुभएको छ, त्यही प्रोजेक्ट वर्क गर्छु।
प्रोजेक्ट वर्क गरेर नै दशैँ तिहार सकाउने विचार छ, अन्य केही कुराहरू गर्नु हुँदैन?
दसैँ नै मनाउँछु, टिकाहरू लाउँछु फ्यामिलीसँग बसेर, अनि प्रोजेक्ट वर्क दिनुभएको छ, प्रोजेक्ट वर्क गर्छु।
मेन फोकस प्रोजेक्ट वर्कलाई हुन्छ।
प्रोजेक्ट वर्क र वेबसाइट बनाउनु।
भाइको शुभ नाम?
शाश्वत लामा।
शाश्वतजी, कसरी दशैँ तिहार मनाउने योजना बनाउनु भएको छ?
अब घुम्ने त धेरै ठाउँ थियो, तर प्रोजेक्ट वर्कले जाँदा नजानु पाउला कि छ।
अनि प्रोजेक्ट वर्कले पुरै घुम्ने यताउति आफन्तको आशीर्वाद थाप्ने पुरै बन्द गर्ने हो त?
होइन, अब प्रोजेक्ट वर्क त्यस्तै अब निरन्तर रूपमा सँगैसँगै लानुपर्छ, त्यही हो। घुम्ने गाउँतिर जानुपर्छ, आफ्नो रिलेटिभ्सहरूलाई भेट्ने।
भाइको शुभ नाम?
मेरो नाम रिवेश श्रेष्ठ।
यसपालिको दशैँ तिहार कसरी मनाउने योजना बनाउनु भएको छ?
म यसपालिको दशैँ तिहारमा ठ्याक्कै एक्जाम सकेको दिनै म यहाँनिर स्कुलमा सेलिब्रेट गरेर उता झापातिर लाग्छु म।
झापातिर गएर के के गर्नुहुन्छ?
म त त्यहाँ टिका लाउँछु, चङ्गा उडाउँछु, पटेका त्यस्तै देशी।
चङ्गा विशेष गरी उडाउने योजना बनाउनु भएको छ।
हजुर।
भाइको शुभ नाम?
मेरो नाम गौरव राया।
यसपालिको दशैँ तिहारको लामो भ्याकेसनमा के के गरेर योजना बनाउनु भएको छ?
यसपालि दसैँमा गाउँतिर गइन्छ अनि गाउँतिर पुरानो साथीहरूसँग भेटेर रमाइलो गर्ने विचार छ। अनि अलिअलि छुट्टी बाँकी रहेकोमा यसो होमवर्क सोमवर्क गर्नु पर्छ। अनि तिहारमा चाहिँ त्यहाँ यस्तो साथीहरूसँग घुम्न गइन्छ।
होमवर्क भनेपछि थाहा थियो, सोमवर्क भनेपछि के हो?
होमवर्क सोमवर्क होइन, होमवर्क।
धन्यवाद। भाइको शुभ नाम?
मेरो नाम अङ्कित पोखरेल।
यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
यसपालि म गाउँ जान्छु अनि बिदा भएको अलि अगाडि अगाडि चाहिँ होमवर्क गर्छु, अलि सकाउँछु, अनि पछि गाउँ अनि मामा घर गएर टिका लाउँछु। अनि तिहारमा चाहिँ साथीहरूसँग यस्तै घुमाइ
देउसी भैलो खेल्ने योजना छ कि छैन?
छ।
होमवर्क चाहिँ गर्नुहुन्छ कि हुँदैन?
गर्छु।
भाइको शुभ नाम?
सरोज तामाङ।
सरोज, यसपालिको दशैँ तिहारमा के के गर्ने योजना बनाउनु भएको छ?
दसैँमा यसपालि लामो बिदा छ, त्यही भएर मामा घरतिर गइन्छ, देउसी भैलो खेल्ने अनि रमाइलो गर्ने, अनि भ्याकेसन होमवर्क पनि हुन्छ होला, त्यही भ्याकेसन होमवर्क गर्ने,
देउसी भैलोमा अलिअलि पैसा कमाइ पनि हुन्छ नि, त्यो पैसाले के गर्ने योजना बनाउनु भएको छ?
त्यो अब स्टडीको लागि हल्का युज गर्ने, त्यही।
भाइको शुभ नाम?
सौगात रसाइली।
के के गर्ने योजना बनाउनु भएको छ? दशैँमा लामो भ्याकेसन रहेको छ होइन?
हजुर, घुम्न जाने अनि देउसी भैलोको लागि प्र्याक्टिस गर्ने साथीभाइहरूसँग, अनि होमवर्कहरू हुन्छ त्यही गर्ने, भ्याकेसन होमवर्कहरू त्यति हो।
तिहारमा देउसी भैलोको के छ?
त्यही अब साथीहरूसँग घुम्न जाने र देउसी भैलो खेल्ने।
भाइको शुभ नाम?
अनुज बराल।
अनुजी, के के गर्ने योजना बनाएको छ यो दशैँ तिहारमा?
अब दसैँ तिहारमा अब होमवर्कहरू भयो भने होमवर्क, प्रोजेक्ट वर्कहरू भयो भने प्रोजेक्ट वर्क, अनि त्यही रमाइलो गऱ्यो।
त्यति गरेर दसैँ सिद्धाउने,
मामा घर जाने, टिका सिका थाप्ने।
टिका सिका थाप्ने, देउसी भैलोको चाहिँ के योजना छ?
अब साथीहरूले बोलायो भने त्यो जाने।
सर, यसपालिको दशैँमा के के गर्ने योजना बनाउनु भएको छ?
यसपालि हाम्रो विद्यालयले दशैँ र तिहार बिचमा बिदा दिने एउटा निर्णय गरेको छ, जुन हाम्रो टाइमलाइन स्कुल मात्रै नभएर गोकर्णेश्वर नगरपालिकाभरिका सबै विद्यालयहरूले दशैँ र तिहारको बिचमा बिदा दिँदैछन्। त्यो समय भनेको हामी वर्ष दिनभरि विद्यालयमा काम गर्छौँ। त्यो काम गर्दाखेरि थकान महसुस हुन्छ अनि एउटा हामीलाई पनि रिफ्रेसमेन्टको चाहिँ आवश्यकता हुन्छ। त्यो आवश्यकता पूर्ति गर्नको लागि हामी घुम्नुपर्छ, डुल्नुपर्छ र घुमेर डुलेर नयाँ ठाउँका चाहिँ परिवेशहरू चाहिँ ज्ञान आर्जन गर्न सक्छौँ भन्ने लाग्छ। सर्वप्रथम पहिला सुरु दसैँमा मेरो घर सर्लाही भएको हुनाले आमा हुनुहुन्छ, उहाँ आमाको हातको टिको लाउनलाई म दसैँमा घर जान्छु। त्यसपछि यहाँ काठमाडौँमा ससुराली पर्छ। काठमाडौँमा ससुरालीको हातको टिको लगाएर बिचको भ्याकेसन चाहिँ देशभित्रकै घुम्न लागेका ठाउँहरू हेर्दैछु। अब हेरौँ, योजना बनिसकेको छैन, सायद पोखरा घुम्न गइन्छ जस्तो लागेको छ। पारिवारिक भ्रमणको एउटा चाहिँ योजना बनाएको।
योजना बनाउनु छ। यो दशैँ तिहारमा हामीलाई हेर्ने दर्शकहरूलाई केही शुभकामना अथवा केही सन्देशहरू दिन चाहनुहुन्छ?
म हाम्रो यस विद्यालय लगायत विद्यालयमा का अभिभावक, शिक्षक, कर्मचारी, विद्यार्थी, शुभचिन्तक लगायत सम्पूर्ण महानुभावहरूलाई आउँदै गरेको बडा दशैँ 2075 साल, दीपावली, छठ पर्व लगायत सम्पूर्ण मुस्लिमहरूको ईद पर्व लगायत सम्पूर्ण पर्वहरूको एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र दशैँ, तिहार, छठ जस्ता हाम्रा पर्वहरू हाम्रा मौलिक पर्वहरू हुन्। यसलाई सांस्कृतिक तरिकाले, मनोरञ्जनात्मक तरिकाले मनाउनु पर्छ भन्ने मलाई लाग्छ र सोही अनुसार मनाउन हुनको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, हामीले यहाँलाई टाइमलाइन स्कुलका कक्षा 10 का विद्यार्थी सँगसँगै त्यो स्कुलका प्रिन्सिपलका केही कुराहरू यहाँहरूको बिचमा राख्ने प्रयास गऱ्यौँ। यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला र हाम्रो यो पेजलाई पनि सेयर गरेर लाइक गर्दै यो भिडियोमाथि कमेन्ट गर्न नबिर्सनु होला। आउँदै गरेको बडा दशैँ, शुभ दीपावली लगायत सम्पूर्ण पर्वहरूको एकमुष्ट रूपमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म अनलाइनको दुनियाँको साथी सुदर्शन बजगाई यहाँहरूको बिचबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्। धन्यवाद।